प्राइस बढाएको बेलामा पेट्रोलको स्टार्ट त गरिदिन्छ होइन ओह्रालो देखेपछि।
कुर्ती च्यापेर बोल्नु र कसले? तपाईँ होइन, कहाँ सुर्ती?
अहिले चाहिँ मैले दाइलाई च्यालेन्ज दिएछु होइन, उतै छु म, एकदम ठाडो उकालो छ, त्यो ठाडो उकालो कटाउनु भनेको छु है।
ओ चट्ट दामी भ्यू आयो है गाइस, सनराइज।
दामी आएको छ। सो हेलो एन्ड नमस्ते गाइस, स्वागत छ सबैजनालाई मेरो नयाँ भ्लगमा। अनि आज चाहिँ दाइ र म छौँ होइन, अनि दाइ र म भएर चाहिँ नुवाकोट जाने प्लान छ। दाइ ठ्याक्क बाइक निकाल्न लाग्नु भएको छ। अनि दाइकोमा 50% चार्ज छ है त, चार्जर ल्याउनु भएको थियो यहाँ आउँदाखेरि। अब कतिवटा कस्तो भ्लग हुन्छ खै थाहा भएन। अब त मुला लुते बसे जसरी नबोली भ्लग गर्नुभएको छ। म बोल्दिम, ल्याउनु माइक पछाडि म बोल्छु,
बोल्दै बाइक त्यत्तिकै सुनिन्छ।
सुनिन्छ? सो गाइस अब चाहिँ हामी होइन नुवाकोटको यता त्यो पुल छ नि, जुन पुलतिर अहिले चाहिँ हामी हिँडिरहेछौँ होइन। अनि यतातिर बाटो चाहिँ एकदम खतम छ, खतम बाटोमा पनि चलाइरहेछौँ हामीले। मैले नचलाए दाइले चलाइरहनु भएको छ, म चाहिँ पछाडि बसेर हावा खाइरहेको छु मिठो पारामा
सनराइज ब्रेकरै नदेखिदिएर।
भनिरहेको छु। त्यहाँखेरि खाल्टो छ है, ठुलो खाल्टो छ, त्यहाँ परेर नि बाइकको ह्यान्डल फुत्किन्छ।
ए
मार्यो त यार,
सब ग्याङ मिलेर वाउ, यो हो नि त शैली योगा होइन।
यो हेर्दा नि बिल्ला लाग्ने यार, बसेर बौला है ताली पड्काउँदा त।
होइन बिहान बिहान योगा गर्नु राम्रो हो नि त। फेरि के हो यो त कुकुर टोल हो क्या यार, जता पनि कुकुर मात्रै छ।
यो एरियामा सबै यहाँबाट लेफ्टै दाइ, त्यो यहाँ नि बडेमानको खाल्टो हो।
ल लेफ्ट टर्न यस्तरी जाने हो नि त खाल्टोमा त फेरि। ल साँच्चै रहेछ यार, विशाल भण्डारीको काका साका मामा सामा सबै यतै छन् त।
हामी चाहिँ अहिले पुल आउनु थालिसक्यौँ होइन, एकदमै नजिक छौँ पुलको। अनि अहिले चाहिँ 5:45 जति, 5:45 नि भएको छैन अहिले।
के हो बुटोलमा
पोइन्ट भनेको उतै छिौँ म, टपमा जाने हो कि हामी, उतै त्यही त हो नि, उता पर पर
जाम न जहाँ पुग्छ क्या ब्याट्री जतिले। फाइनल्ली हामी राम्रो बाटोमा आयो गाइस होइन। नयाँ दिन नयाँ ब्लग, स्याटरडे राइड। यहाँबाट हो, यहाँबाट हो।
होइन होइन
टक्क सनराइज हुँदैछ। आफूलाई थाहा नभएको बाटोमा धेरै कुद्नु हुँदैन। ओ चट्ट दामी भ्यू आयो है गाइस, सनराइज।
दामी। मैले दाइलाई च्यालेन्ज दिएछु होइन, उतै छु म, एकदम ठाडो उकालो छ, त्यो ठाडो उकालो कटाउनु भनेको छु है। सक्नुहुन्छ कि नै? सक्न त सक्नुहुन्छ, मलाई राखेर सक्नुहुन्छ कि नै? नलोटाइकन सक्नुहुन्छ मलाई राखेर?
ए ठाडो उकालो जान भने मलाई च्यालेन्ज छ यो बाटो। यस्तो ठाडो उकालो के हो र हामीलाई होइन guys.
अझै बाटो रहेछ यार,
Challenge pass, mission pass, respect भन्ने अब बाटो दामी मर्निङ भ्यू होइन गाइजहरू।
यो बाटो दामी चिल्लो रहेछ यहाँको होइन।
टक्क सर ल लाइक कमेन्ट सेयर सब्सक्राइब सब हान्नु पऱ्यो गाइज। नभन्दासम्म नहान्ने रहेछ, टक्क लाएर हान्नु पऱ्यो। हामी रोडमा निस्किसक्यो, मेन रोडमा। ल गुटुङ टुङ टुङ हान्नु पऱ्यो। फाइनली हामी नुवाकोट छिर्ने बाटोमा गइसक्यो हाइवेबाट। अब टक्क लाएर सर आन्टीहरू बिहान पख होइन झाडु पोछा टक्क गर्दै हुनुहुन्छ।
हामी चाहिँ छिरिसक्यौँ भित्रतिर होइन।
हामी चाहिँ
यहाँबाट चाहिँ अब नुवाकोट स्टार्ट हुन्छ होइन, नुवाकोटको उकालो ठाडो उकालो स्टार्ट हुन्छ।
मेरो चाहिँ नुवाकोट फर्स्ट टाइम है फेरि गाइजहरू। मलाई बाटो पनि थाहा छैन, केही थाहा छैन। म त्यसै यो भाइको पछाडि लाएर हिँडिरहेको छु। अब एउटा म आएको छु कि यहाँसम्म भनेको यही बाटो जस्तो लागिरहेको मलाई। यहाँ होटल छ भने ठ्याक्क उकालो थियो, म आएको छु। हो हो यही हो, यहाँ दामी छ क्या, तर लास्ट महँगो छ त्यही हो। हो यहाँ
दामी लाग्यो मलाई गाउँको स्टाइल चाहिँ।
हामी आएको छौँ गाइजहरू एकचोटि पहिला यो बाटो चाहिँ। तर यही एउटा हिजो नुवाकोट जाने भन्ने चाहिँ मैले बल्ल थाहा पाएको छु।
ओए बाटो ऊ गिट्टी थाक्या रहेछ,
पहिला चाहिँ पिच थिएन है म आउँदाखेरि, अहिले पिच भएछ।
पिच होइन दाइ, गिट्टी मात्रै हाल्यो हेर।
वाउ दामी यार गाइज, दामी।
ओ बुटोलको दामी भ्यू
म उताबाट हाल्छु नि केटा।
होइन, तर हामी अझै माथितिर जाने हो।
ए पुरै बाटोभरि मान्छे हुँदो रहेछ यहाँ योगा गर्ने। अझ आन्टीहरू पुरै भिडियोमा आइदिएर।
फ्यान भेटिने रे कि नुवाकोटको टपमा दाइ।
फ्यान त घरको माथि भेट्ने मात्रै हो, कान्छ रुमभित्र। ए उकालो त ध्वस्तै रहेछ, भ्यू खतरा आइरह होला होइन गाइजहरू। हरियाली सधैँ त्यो एउटै बाटो हिँडेको, गलेङ टु बुटोल, बुटोल टु गलेङ होइन। आज नयाँ कन्टेन्ट, नयाँ ठाउँ।
तर यहाँ त कर्नरिङ हान्न नमिल्ने रहेछ यार, सुस्त हिँड्नुपर्छ।
कर्नरिङ हान्यो नि गड्छिम गएर गुड मर्निङ हुन्छ।
छ भन्नलाई अब 2 मिनट बाँकी गाइज, हामी अझै आइएन।
खतरा बिचमा एउटा डाँडा आयो, डाँडापछि बुटोल देखियो।
ए अहिले टक्क रोक्दै रोक्दै गरौँ ल। अहिले सर जाऊँ एकचोटि माथिसम्म कस्तो देखिँदो रहेछ नुवाकोट के रहेछ त गाइजहरू, जाऊँ हामी यहाँ। तर झन्डै लोटेन बिस्किरह। अब हामी लगभग आइयो होला नुवाकोटको टपमा होइन। यो बुटोलको नुवाकोटै फेरि गाइजहरू, अन्तैको नुवाकोट होइन नि, नुवाकोटै नुवाकोट रहेछ फेरि। हेटौडामा पनि छ नुवाकोट होइन, प्युठानमा पनि रहेछ।
आए भिडियो बनाउन आउने हो क्या यहाँ त।
ए आउँछ नि त गर्लफ्रेन्ड लिएर आउने ठाउँमा चिल पारामा होइन नि त्यो त गाइजहरू। हामीले आज एउटा मात्रै कपाल देखियो किनकि बिहान बिहान आइएको थियो होइन। अब यहाँ गर्लफ्रेन्डै लिएर आउने कि त ट्रेकिङ नि आउने ठाउँ यो हो नि त होइन र?
हजुर अँ यता ल्याउँदैन, उता सिँढीहरू छ, सिँढीबाट ल्याउँछ।
ट्रेकिङ आउने यहीँ होइन बुटोलको, मतलब आउनु त यहीँ हो नि।
अँ आउनु त माथि पुग्यो।
त्यही त।
यहाँबाट हल्का फुल्का भ्यू देखिरहेको होला, एकदम माथि आइसक्यौँ
Let's go. भन्छ नि त माथि आएर अक्सिजन कम भएर
दाइ। कस्तो चिसो नि है यता।
लास्टै चिसो नि, पाल्पै जान पर्दैन हो गाइजहरू। अब बुटोलको मान्छेहरू यतै आयो हुन्छ नुवाकोटतिर। के मान्छेले एउटा पाएन नि दुई दुईवटा लिएर हिँडिरहन् कहिले फेरि भन्न भयो नि, तर दिदीबहिनी हुनसक्छ होइन, यसो मजाक गरेको गाइजहरू।
यहाँबाट सिद्ध बाबा मन्दिर नै देखिँदो रहेछ, अलि टाढो उताको साइडबाट देखिन्थ्यो होइन, यताबाट अलि देखिएन। अनि यहाँबाट भ्यू चाहिँ यस्तो छ,
यहाँबाट चाहिँ यत्तिको भ्यू देखिरहेछ गाइज। अहिले चाहिँ हामी पुरै भ्यू देखाउँछौँ।
उता माथि गएपछि सबै देखिन्छ।
अहिले चाहिँ टक्क लाएर यस्तो दामी सिन देखिरहेछ यहाँ। यहाँ हल्का कच्ची हुँदा अलि बजा आएन होइन गाइज।
सुर्ती च्यापेर बोल्नु र कसले? तपाईँ होइन, कहाँ सुर्ती च्याप्ने?
ठिक छ बाटो
हेर्नु न यो दामी यार, रुख नकाटेको हेर्नु त दाइ।
टक्कै, यो के शैली हो गाइजहरू। तर हामी किन झर्दै माथि माथि जानु पर्ने हो नि होइन र?
पाल्पा पुग्योलाई सिधै। ल अब कता माथि तल कता जाने होला दाइ? अब
ओह्रालो बाटो देखेको त हिँड्ने चाहिँ होइन नि गाइजहरू, तलै होला यार,
माथि हो कि तल हो? यस्तो बाटो त को जान्छ, तलै जाने होला। नुवाकोटलाई तलै होला, नुवाकोटलाई त पिच गरिहाल्छ नि बाटो।
तलै होला है। जता भयो नि अब हामी यसरी ओह्रालोमा सरेर जानुपर्ने हुन्छ।
च्याप्नु भयो होइन
हिँड्न यार दोस्त,
पेट्रोल यता धराउँ,
स्टार्ट त गर्ने चाहिँ होइन क्या, स्टार्ट त गर्ने चाहिँ होइन।
पेट्रोल महँगो छ नि त।
यसरी बरु धकाल्ने हो, तर यो प्राइस बढाएको बेलामा पेट्रोलको स्टार्ट त गर्ने चाहिँ होइन ओह्रालो देखेपछि। अब चाहिँ मेरो बाइक हिँड्छ होला, खचाक खचाक हालौँ गाइजहरू। ल हो यसरी भए जानुपर्छ गाइजहरू, स्टार्ट त गर्ने चाहिँ होइन ओह्रालोमा यस्तो बङ्गीको बेलामा, तर अलिक ख्याल गर्नुपर्छ होइन गियरमा नहिँडेपछि।
ल मुला
त्यो
सिकिया हो,
भाइहरूलाई सोध्नु पर्ने, हामीले सोध्दैन, के गर्ने सोध्ने?
नुवाकोट जाने यतैबाट हो
तिमी पनि नुवाकोट हिँडेको? ए ल उकालै होला क्या होइन, जाऊँ हामी अब यही बाटो। भाइहरू पनि बिचरा अल्पत्र पऱ्यो, जसलाई सोधेको यो अल्पत्र भएपछि त के गर्न सकियो र गाई त अब भगवान् भरोसे भन्ने यसरी हिँड्ने। तर बाटो खत्तम रहेछ यार माथि गाइजहरू। बाफ्रे हामी कहाँ आयो आयो गाइज, हामी हरायो बाटोमा होइन, जङ्गलमा हराएको अवस्था गाइज। हामीहरू कता गयो गयो, अब के गर्ने हामी?
होइन? गाडीहरू यतै आएको दाइ, बाइकहरू हेर्नु त।
यहाँ बाइकको दाम त छ, आज भर्खर ताजा ताजा फ्रेस दाम छ है यो गाइज, तर नुवाकोट चाहिँ भेट्दैन गाइज। ल ल ल ल अब हाम्रो नुवाकोट भेटे पनि नभेटे पनि हाम्रो लागि नुवाकोट यही हुनेछ गाइजहरू।
रमाइलो भयो है।
रमाइलो भयो, अफरोड भयो बाटो त गाइजहरू। ऐतरिका ऐतरिकै रहेछ बाटो।
ओइ ओए माथि उब्रेको यार म आइयो क्या।
अय्या अन्त आयो तर कहाँ आइयो गाइज।
बाटो त लास्टै खत्तम रहेछ, माथितिर एक्सट्रिम अफ रोड छ। अरूभन्दा चुच्चो ढुङ्गा छ, फेरि पङ्चर भयो भने मामुली यहाँबाट फेरि लैजानु हुन्छ त गाइजहरू। होइन यो त गाउँ जाने बाटो छ क्या हो, यता गाउँ छ र।
अँ नुवाकोट गाउँ छ नि दाइ।
ओ मलाई थाहा थिएन नि त गाइज।
नुवाकोट जाने कताबाट हो? यतिबाट हो? ओह्रालो, ओह्रालो जाने हो।
ल म्याकुरी बाटो उल्टै गइएछ, ठिस भयो। हामी गाउँतिर नुवाकोटको गाउँमा निस्केछौँ हामी, नुवाकोट भनेर गाइजहरू। नुवाकोट त नुवाकोटै भयो।
तर उकालोमा झन् हाइटमा हुनुपर्ने दाइ।
लास्टै एक्सट्रिम छ यहाँ तिमी झर्नुलाई। ब्रेक हान्न पऱ्यो, अगाडिको नि हान्न पऱ्यो, पछाडि अब घच्याक्क भयो भने छुट्छ खुट्टा, खुट्टा छुटेपछि ब्रेक लगाउन, ब्रेक नलगाएपछि गाइज लड्ने चान्स धेरै हुन्छ। यसरी अर्कै बाटो छिर्छ है, तेरिका माटो पनि भन्थ्यो, त्यस्तै भयो मेरो। अय्या
यता होइन, नुवाकोट तल हो। दाइ लोटायो नि, यता लोटाउनु, झाडीमा नलोटाउनु, कन्टेन्ट हुन्छ फेरि। बात चाहिँ पाएर कन्टेन्ट। यता होइन रे कि उतै हो रे? अँ तल हो रे। अँ
तर मजा आएको थियो, एक्सट्रिम थियो नि त बाटो। बाटोमा हिँड्दा जहिले पनि मजै हुन्छ होइन त। यसको सर्भिसिङ गर्ने बेला हुन लागेको थियो, टक्क राम्रै बाटो गएर सर्भिसिङ हुने भयो।
भागा लाग्यो
भाग्यमानी रहेछ यो बाइक पनि। नुवाकोटको दर्शन गर्ने भयो होस्। हामी त धेरै चाहिँ माथि आइरहेको थियो। यस्तो राम्रो पिच बाटो छोडेर हामी यस्तो खच्चड बाटो हिँड्ने छ, दुःख पाइयो गाइसहरू।
भएको
फेरि हामी ब्याक टु त्यही बाटो जाँदैछौँ।
जानुभन्दा चाँडो झरियो।
ल
अब बाइक बन्द।
अब त्यही हो, फेरि ओह्रालो देखेपछि त टक्क बन्द। ल सोल्टीलाई बन्द।
यहाँ सिँढी है फेरि, यहाँ सोधौँ त।
यसो माहौल हेर्दा त्यतै हो कि जस्तो पनि लाग्यो।
तल
तर दाजु यता नुवाकोट जाने कतातिर होला? यही हो,
अँ
अलि यता हो। ए हस्, thank you है।
सिधै हो,
हजुर ए हस् हस्।
त्यहाँ माथि हो।
गाइजहरू पनि भिडियो गराउन आएछन् अगाडि,
नुवाकोट फेरि नुवाकोट भनेर तल झरेर आयो।
बोला न बोलाइदिने र, बोलाइदिने हो र।
के अरे?
हामी चाहिँ भ्यू टावरतिर हिँड्दैछौँ गाइजहरू। एउटा दाइले यतैतिरबाट भ्यू टावर पुगिन्छ भन्नुभएको छ। अब यो दाइको भरोसा गएर हामी कुन रङ बाटो गइने हो थाहा छैन, तर ओइमा सर्लक्कै जान्छ यार।
चेक नै पऱ्यो। माथि कपल्स च्याप्पा क्याम्प भइरह।
त्यहाँ चाहिँ पाइपहरूमा चाहिँ सही लिर्किन्छ है गाइजहरू, कोही ख्याल गर्नुपर्छ है पाइपमा चढाउँदाखेरि, स्लिप खाएर लर्केर यसो लडिन्छ। अब हाम्रो भ्यू पोइन्ट कता होला?
यता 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 हो।
कता? त्यो त यता होला कि
आयो त भ्यू
बुटोल यतैतिर होला। ल यहाँ त छैन त, हो त यो होइन होला, यही ए यही हो।
भ्यू पोइन्ट यतै होइन र?
यता माथि हो, कति माथि छ?
हजुर
ए धेरै छैन, हिँडेर जाने रहेछ क्या केटा?
होइन, ऊ त्यहाँ।
खै त बाटो छ त, त्यो कटेज जाने बाटो हो कि।
फाइनली होइन हामी यहाँ आइसक्यो।
हामी दोधारमा छौँ गाइजहरू, फेरि पनि आउनु त आइयो त।
लगभग दोधारमा छौँ हामी। हो अब चाहिँ चढ्ला जस्तो लागेन, बाइक यतै राखेर जाने हो दाइ।
ल टक्क हामी बाइक पार्किङ गर्छौँ, टक्क निकालौँ होइन। बाघलाई हामी टक्क नुवाकोट एक ठाउँमा पार्क गरियो। हामी चाहिँ अहिले यस्तो बाटो हिँडिरहेको छौँ।
दाइ यो बाटो त होइन जस्तो लाग्यो मलाई।
हो के हो, जाने निक्लिन्छ के, निस्किने हो कि जताबाट भयो नि, यस्तो दामी बाटो छ।
नेचुरल
हामी चाहिँ फाइनल्ली हिँडेर टक्क जाँदैछौँ गाइजहरू नुवाकोटको भ्यू टावरमा। बाटो नि यस्तो छ, फेरि खतरनाक छ।
यता नि भ्लगर
अगाडि भाइले भ्लग गर्दै हिँडिरहेछ टक्क। है तेरिका धौ भयो गाइजहरू, धेरैमा उकालो चढेको, एक्सट्रिम रहेछ उकालो पनि, पुरै ठुल्ठुलो स्टेप, कोटभन्दा धेरै माथि स्टेपै स्टेप रहेछ। हामी हिँडेको 5 मिनट भइसक्यो बाइक राखेर, अझै आइएको छैन हामी नुवाकोटको भ्यू पोइन्टमा। फाइनली हामी 10 मिनटको स्यास्याको उकालो यात्रापछि टक्क लाएर हामी भ्यू पोइन्टको थोरै पार्ट देख्न सकिन्छ, यहाँ थोरै पार्ट देखियो। अब हामी चाहिँ नुवाकोटको भ्यू पोइन्टमा आइसकेको छ गाइजहरू,
अहिले चाहिँ सबतिर छ भने एकदम टपमा माथि टावर पनि छ।
टक्क लाएर। फाइनल्ली हामी नुवाकोटबाट फर्केर तल आइसकेको छौँ। खासै नुवाकोटमा फोहोर बाइकहरू केही देखिएन, फोहोरको व्यवस्था पनि रहेनछ त्यहाँ। ल गाइज अब सिधै बाइकमा गएर अनि त्यहीँ भेटौँला है त। भ्यू चाहिँ राम्रो थियो एकदम, अनि शीतल खतरा मजा आयो, जे होस् राइड पनि खतरै गइरहेछ।
के यो?
के किराहरू है त, हेलमेटलाई आइदिएर ओए सिनेमेटिक हान्ने ठाउँ हो क्या यो।
मामा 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 मामा।
ल त्यहाँ तल हानौँ त। ल हामी टक्क लाएर भ्यू पोइन्टमा आयौँ तलको। यहाँ टक्क लाएर हामी बाइक राखेर फोटोसुट हानिन्छ, होटलमा गइन्छ होइन गाइजहरू। फेरि त्यही त हो, तेल बचाउने कार्यक्रम हुन्छ। अब फाइनली हामी नुवाकोटबाट फर्किँदैछौँ गाइजहरू। हाम्रो बिचको भाग चाहिँ अब स्किप हान्ने हो। अब सर र मेरो मोबाइलमा पनि 10% छ जम्मा ब्याट्री। अब खै रात भिडियोमा आएन त सानी। हेलो
हेलो हेलो भनेर।
खै हेलो भनेको खै दाइलाई यस्तरी कुद्ने हो। डन मिसलाई देखाइदिने हो दाइलाई यसरी कुचेको भनेर देखाइदिउँ। दिगो नगरको बाटो हिँड्दैछु गाइजहरू। हाम्रो नुवाकोट चाहिँ एकदम अति नै बवाल रहेछ गाइजहरू। एकचोटि चाहिँ जानुपर्छ एकदम। यो गर्मी सर्मीमा त एकदम शीतल हुन्छ त्यहाँ, त्यही भएर मजा आयो। नयाँ ठाउँ थियो, बाटो एकछिन हराए पनि रमाइलो भयो। त्यो अल्मलिएको थियो एकछिन बाटो हराएर हामीले। अब नयाँ ठाउँमा त्यस्तै हो, कहिलेकाहीँ थाहा हुँदैन, सोधी सोधी जाँदा पनि सोधेकै भाइहरूलाई थाहा रहेन। त्यसो केटाहरू भएर ग्रुप गराएर जान राम्रो रहेछ ओभरअल ठाउँ चाहिँ राम्रो, तर त्यहाँको अलिक फोहोर व्यवस्थापन भएन। नभए अरू ओभरअल सही छ ठाउँ, बब्बाल छ, घुम्नुपर्छ। अनि बाटो नि उस्तै छ दामी है। अहिले सब पिच भयो, पिच भन्दा पनि त गेगरको उस राखेको रहेछ। सबैजनालाई राम्रै लाग्यो होला। नयाँ ठाउँको भ्लग भयो आज बल्ल च्यानलमा। ल लास्टमा लाइक सेयर सब्सक्राइब सब गुटुङटुङ गरिदिनु होला। ल हाम्रो भ्लग यहीँ इन्ड हुन्छ है गाइजहरू। Hope you guys very enjoy it.